सर्वप्रथम म यस 23औं विश्व आदिवासी दिवसमा नेपाली राजदूतको रूपमा हजुरहरूले निमन्त्रणा गर्नुभएकोमा म आदिवासी जनजाति महासङ्घ बेलायतका आदरणीय अध्यक्षज्यू र सबै पदाधिकारी दाजु र दिदीहरूमा नेपाली राजदूतावासका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक आभार प्रकट गर्न चाहन्छु। र 23औं विश्व आदिवासी दिवसको यो शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबै मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र हजुरहरू मार्फत नेपालमा रहनुहुने सबै हजुरहरूका आफन्त र परिवारजनहरूमा सुख, सुस्वास्थ्य र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, सार्वभौम सत्ता सम्पन्न अखण्ड र अविभाज्य राष्ट्र हो र हामी त्यही देशबाट यहाँ आएका छौँ र म त्यही बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजदूतको रूपमा यो देशमा हजुरहरूकै हित र कल्याण र हजुरहरूकै सेवा र दुई मुलुकबीच रहेको ऐतिहासिक सुमधुर र प्रगाढ सम्बन्धलाई अझ घनिष्ठ बनाउने कर्तव्य र दायित्व बोकेर विगत 10 महिनादेखि म यहाँ छु। अघि हामीले नेपालको राष्ट्रिय गान बजाइरहँदाखेरि जसरी हामीले भन्यौँ कि हामी सब सयौँ थुङ्गा फुलका एउटै माला नेपाली हौँ। मुख्य कुरा आज मैले जति पनि बुवा आमाहरू, दाजु भाउजू, दिदी र भाइहरूलाई देखेँ कि त्यो नेपालीपनको झल्को, नेपाली संस्कार र संस्कृतिको झल्को, हाम्रो पहिचान, परिचय र प्रतिष्ठाको झल्को म आज जुन देखिरहेको छु, टाढा नेपालबाट बेलायतसम्म आइपुग्दा इतिहासका कुनै सन्धि र सम्झौताहरूले हामी आइपुग्यौँ होला, रोजगारी, व्यवसाय र अध्यवसायका कारणहरूले हामी आइपुग्यौँ होला, तर देश छोडेर आफू जन्मेको थाँत थलो, आफू जन्मेको माटो र आफूले हिँड्दै गरेको बाटो छोडेर हामी आइपुगेका हौँ। केही बाध्यताहरू होलान्, केही रहरहरू होलान्, केही पेसाहरू होलान्, तर हामी कुनै न कुनै हिसाबले देश छोडेर यो भूमिमा आएका छौँ। र यहाँ आइरहँदाखेरि पनि आज मैले त्यो जुन नेपालमा हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर भनिरहेका छौँ र आज बेलायतको यो पवित्र माटोमा, यो पवित्र आँगनमा उभिरहँदाखेरि पनि हामीले त्यो सयौँ थुङ्गा फुलका रङहरूलाई, रूपहरूलाई, वासनाहरूलाई बचाएर राखिरहेको देख्न पाउँदा र त्यो बचाउने, त्यो जगाउने र त्यो जोगाउने दिशामा आदिवासी जनजाति महासङ्घ बेलायत जस्तो संस्थाहरूले दिलो ज्यान दिएर लागिरहेको देख्दा हजुरहरूलाई नेपाली राजदूतको रूपमा र नेपाल सरकारको प्रतिनिधिको रूपमा जति नै नमन गरे पनि, अभिवादन गरे पनि, अभिनन्दन गरे पनि कमै हुन्छ। नेपाल एक विशाल बगैँचा हो भने त्यहाँ सबैभन्दा बढी फुलहरू आदिवासी जनजाति हुन्। नेपाल एक विशाल बगैँचा हो भने अघि नै यहाँ डाक्टर चन्द्र लक्ष्मणज्यूहरूले तथ्याङ्क पनि भन्नुभयो 75-70 कति प्रतिशतहरू, तर यदि नेपाल एउटा विशाल बगैँचा हो भने सबैभन्दा बढी फुलहरू आदिवासी जनजाति हुन् र नेपाल एक सुन्दर बगैँचा हो भने सबैभन्दा सुन्दर फुलहरू आदिवासी जनजातिहरू हुन्। र नेपाल एक मनोहर बगैँचा हो भने सबैभन्दा बास्नादार फुलहरू नेपालका आदिवासी जनजातिहरू। इतिहास पल्टाएर हेर्दा नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको गणतान्त्रिक आन्दोलनमा र नेपालको समावेशिता र सङ्घीयताको आन्दोलनमा जनजातिहरूको र आदिवासी जनजातिहरूको जति योगदान, शहादत, समर्पण, क्रान्ति र क्रान्तिको सङ्क्रान्ति छ, त्यो आदिवासी जनजातिहरूभन्दा बाहेक कसैको हुन सक्दैन। साँच्चै भन्ने हो भने नेपाल राष्ट्र निर्माणमै आदिवासी र जनजातिहरूको योगदान, शहादत, समर्पण, रगत र पसिना सबै बगेको छ। नेपाल राष्ट्रको जुन हामीले विदेशीहरूलाई पनि भन्छौँ कि नेपालको समाज, नेपालको संस्कृति, नेपालको सामाजिक बनोट र बुनोट, नेपालको सांस्कृतिक बनोट र बुनोट इन्द्रेणी जस्तो छ, इन्द्रधनुष जस्तो छ। यो नेपालको समाजलाई इन्द्रेणी जस्तो बनाउन, नेपालको समाजलाई, संस्कृतिलाई इन्द्रेणी जस्तो बनाउन सबैभन्दा ठुलो भूमिका, इन्द्रेणीका रङहरू बनाउने भूमिका आदिवासी र जनजातिहरूको छ। यो आदिवासी र जनजातिहरूको रङलाई हटाइदिने हो भने नेपालको समाज इन्द्रेणी बन्न सक्दैन, नेपालको संस्कृति इन्द्रधनुष जस्तो बन्न सक्दैन। राष्ट्रियता सबै नेपाली जातिमा छ, राष्ट्रियता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी राष्ट्रियता आदिवासी र जनजातिमा छ। सामाजिकता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सामाजिकता आदिवासी जनजातिमा छ। सांस्कृतिकता, सांस्कृतिक पहिचान, सांस्कृतिक समृद्धि र सांस्कृतिक सभ्यता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सांस्कृतिकता आदिवासी जनजातिमा छ। र सहिष्णुता, अघि बोल्ने वक्ताहरूले पनि बोल्नुभयो, सहिष्णुता नेपाली जातिको परिचय हो, नेपाली जातिको पहिचान हो, नेपाली जातिको प्रतिष्ठा पनि हो। सहिष्णुता सबै नेपाली जातिमा छ, तर सबैभन्दा बढी सहिष्णुता आदिवासी र जनजातिमा छ। इतिहासले मिच्दा पनि सहेकै छ, वर्तमानले मिच्दा पनि सहेकै छ, सँगै बसेको अर्को जातिले मिच्दा पनि सहेकै छ। यो सहिष्णुता आदिवासी जनजातिमा जति कुनै नेपाली जातिमा छैन। र बहादुरिताको कुरा अघि ज्ञानराज दाजुले पनि बोल्नुभयो, थुप्रै वक्ताहरूले पनि बोल्नुभयो। बहादुरिता नेपाली जातिको परिचय हो। बहादुरिता नेपाली जातिमा छ, नेपाली जातिको रगतमा छ, तर सबैभन्दा बढी बहादुरिता नेपालको आदिवासी र जनजातिमा छ। आज हामी त्यही नेपालका आदिवासी जनजातिको बहादुरिताको गीत गाएर संसारभर म जस्ता राजदूतहरू हिँडिरहेका छौँ। मभन्दा अगाडिका राजदूतहरूले पनि त्यही गीत गाएर सारङ्गी बजाएर हिँडे। र इमान्दारिताको कुरा, नेपाली जाति इमान्दार जाति हो। इमान्दारिता नेपाली जातिको परिचय, पहिचान र प्रतिष्ठा हो। इमान्दारिता सबै नेपाली जातिमा छ, तर इमान्दारिता सबैभन्दा बढी नेपालको आदिवासी र जनजातिमा छ। र त्यस्तै गरी सरलता र शिष्टता, सरलता र शिष्टता नेपाली जातिको परिचय हो, नेपाली जातिको पहिचान हो र बिस्तारै त्यो नेपाली जातिको प्रतिष्ठा हो। तर सरलता यदि नेपाली जातिमा छ भने सबैभन्दा बढी सरलता र शिष्टता नेपालको आदिवासी र जनजातिमा छ। म बेलायतवासी सबै नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आदिवासी दिवस, यो 23औं आदिवासी दिवसको यो पुनित अवसरमा नेपालको राजदूतको रूपमा उभिरहँदा म एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईहरू आदिवासी जनजाति एकजुट हुनुहोस्, एकताबद्ध हुनुहोस्, एक हुनुहोस् र त्यस पछाडि अरू जात जातिका नेपालीहरूसँग पनि मिल्नुहोस् र नेपाली नेपाली एक हुनुहोस्। नेपाली नेपाली एक भइसकेपछि हामी यो देशको पवित्र माटोमा उभिएका छौँ र यो देशको नुन पनि खाएका छौँ। यो देशको नुन खाएका छौँ भने यो देशको कानुन पनि पालना गरौँ र यस देशका मिलनसार बेलायती दाजुभाइ दिदीबहिनीहरूसँग पनि मिलेर बसौँ। हामी यो देशका दाजुभाइ दिदीबहिनीहरूसँग पनि हातमा हात मिलाएर, काँधमा काँध मिलाएर बसौँ र इतिहासमा हाम्रा पुर्खाहरूले बहादुरिता र वीरताको इतिहास रचिसके। त्यो इतिहास, वीरता र बहादुरिताको इतिहासलाई पनि कायम गर्दै आज 21औं शताब्दीको नेपाली इमान्दार र मिलनसार छ भन्ने पनि हामीले देखाउनु परेको छ। त्यो इमान्दारिता र मिलनसारिताको पहिचान र परिचय पनि आदिवासी जनजातिहरूबाटै सुरु गरौँ भन्ने म आह्वान र अनुरोध गर्न चाहन्छु। दलित लगायतको सबैको प्रतिनिधित्व हुने पोसाक र अनुहार मुहार र जुन उत्साह र ऊर्जा त्यो संविधान सभा भवनभित्र पस्दै थियो, त्यही उत्साह र ऊर्जाले 4 वर्ष, 5 वर्ष, 6 वर्ष लगाएर भए पनि नेपालको संविधान जारी गरेको छ र त्यो संविधान जारी हुनु, घोषणा हुनु नै एउटा उपलब्धि हो भन्नु मैले नेपालको राजदूतको रूपमा त्यो मैले भन्नै पर्छ। अब संविधानमा सुधार गर्ने ठाउँहरू होलान्, संविधानमा संशोधन गर्ने कुराहरू होलान्, संविधानमा अझ राम्रा कुराहरू थप्नुपर्ने कुराहरू होलान्, त्यसका स्थानहरू होलान्, त्यसका परिवेशहरू होलान्, त्यो मभन्दा माथिको कुरा हो। तर हजुरहरूको आवाजलाई, हजुरहरूको गुनासोलाई, हजुरहरूको उद्बोधन र सम्बोधनलाई मैले नेपालसम्म पुर्याउने वचन चाहिँ म दिन सक्छ नेपालको राजदूतले, त्यो म दिन्छु। अब ज्ञानराज दाजुले गोर्खालीहरूको, भूतपूर्व गोर्खा दाजुहरूको आँसु, रगत र पसिनाको कुरा गर्नुभयो। एकछिनपछि बोल्ने कृष्णकुमार राई दाजुले पनि गोर्खालीहरूको आँसु, रगत र पसिनाको कुरा गर्नुहोला। यो बेलायत सरकारसँग औपचारिक वार्ताहरू भइरहेको हुँदा, बेलायत सरकारसँग सरकारी संवाद, कूटनैतिक संवाद भइरहेको हुँदा मैले सबै कुराहरू भन्न मिल्दैन होला, तर म दुईटा कुरा चाहिँ म अवश्य भन्छु। एउटा, यो वार्ताको नेतृत्व गरिरहेको नेपालको राजदूत इमान्दारितापूर्वक यो वार्तालाई अगाडि बढाउन प्रतिबद्ध रहेको छ। र दोस्रो कुरा मैले भन्नै पर्छ कि अहिले यो वार्ता गोर्खाली मेरा दाजु र दिदीहरूको र बेलायत सरकारको बिचमा नभएर नेपाल सरकारको राष्ट्रिय एजेन्डाको रूपमा यो वार्ता अगाडि बढेको छ। अब वार्ता र संवादको प्रक्रिया त्यसै लामो हुन्छ र त्यो घुमौरो हुन्छ, त्यो कठिनाइपूर्ण हुन्छ, त्यो हजुरहरू जस्ता दाजुहरूले दिदीहरूले बुझिदिनुपर्छ। अघिमा कल्पना राई दिदीले भन्नुभयो कि राजदूत केटाकेटी जस्तो भाइ जस्तो लाग्छ, म हजुरहरूको त भाइ होइन, म त छोरै हुँ म त। त्यसैले यो बाटो लामो बाटो हिँड्दा वार्ता भनेको गिभ एन्ड टेक पनि हुन्छ, लेनदेन पनि हुन्छ। सबै मागेका कुराहरू बास्केटभरि सबै कुराहरू पुरा नहुन पनि सक्छन्, तर हामी जति लिन्छौँ, अघि ज्ञान दाजुले भन्नुभयो जस्तो, पछि कृष्णकुमार राई दाजुले भन्नुभयो जस्तो, भन्नुहुने कुराहरू जस्तो हामीले त्यो हाम्रा पुर्खादेखि हाम्रा वर्तमानमा रहेका दाजु दिदीहरूको आँसु, रगत र पसिनाको मूल्य लिने प्रयास इमान्दारितापूर्वक हामी अवश्य गर्छौँ। मलाई कल्पना दिदीले भनेको कुराले मलाई चाहिँ घरिघरि छोइरह्यो, घोचिरह्यो, मिठो स्पर्श घोचे जस्तो लाग्यो। नेपाली राजदूतावासमा महिला दिदी कल्पना दिदीले भन्नुभन्दा अगाडि नै म अलिक चलाखै छु, त्यही चलाखै भएर म राजदूत भएर आएको होला। मैले प्रजातन्त्र दिवस मनाउँदा नेपाली राजदूतावासको इतिहासमा पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र दिवस मैले नेपाली आमा दिदीबहिनी भाउजूहरूलाई मात्र बोलाएर प्रजातन्त्र दिवस मनाएको छु, हजुरहरूलाई बोलाएको थिएँ। र मैले त्यहाँ त्यो मेरा कर्मचारी साथीहरूले के भन्नुभयो भने फेरि कुरा काटिएला, पत्र पत्रिकामा के के कुराहरू आउला भनेर, किनभने पहिले त यस्तो यस्तो तरिकाले प्रजातन्त्र दिवस मनाइन्थ्यो भन्दा मैले के भने भने प्रजातन्त्र हाम्रा आमा र दिदीबहिनी र भाउजूहरूलाई चाहिँ आउनु पर्दैन। त्यसैले पहिलोचोटि नेपाली राजदूतावासमा प्रजातन्त्र दिवस महिला दिदीबहिनीहरू मेरा चेलीहरूलाई मात्रै बोलाएर गऱ्यौँ हामीले। र यो वर्षको वार्षिक क्यालेन्डरमा महिलालाई मात्रै बोलाएर दुईटा कार्यक्रम गर्ने तय गरिएको छ र एउटा चाहिँ तिजको निमन्त्रणा यहाँ आउँदैछ, त्यो महिला दिदीबहिनीहरू आमा र भाउजूहरूलाई र हाम्रा चेलीबेटीहरूलाई मात्र हो। र मार्च महिनामा दिदीबहिनीहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई, मेरा चेलीबेटीहरूलाई मात्र बोलाएर अर्को पनि कार्यक्रम गर्छु। त्यो बेला कल्पना दिदीले टाउको दुखाउनु पर्ने छैन, मिनरलवाटर म बोकेर बाँड्नेछु त्यहाँ। मेरा दिदीबहिनी आमाहरूलाई सेलरोटी, मिनरलवाटर र खादा नेपाली राजदूतले बोकेर हिँड्नेछ र आफ्ना दिदीबहिनीहरूको सम्मान, किनभने ऋषिमुनिहरूले पनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छन्। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ त देवता पनि खुसी हुन्छन्, मान्छे त त्यसै खुसी हुन्छ। त्यो सम्मान हामी कायम गरौँ। आदिवासी जनजाति महासङ्घले पनि कायम गरोस्, बेलायतका सबै सङ्घ संस्थाहरूले पनि कायम गरून्। नेपाली राजदूतले र मेरो नेतृत्वको नेपाली राजदूतावासले त्यो कायम गर्नेछ भन्दै अब मैले केही बढी बोलेँ क्षमा मागौँ भने नरेश कामाङजीले माफी नमागौँ भन्नुभएको छ। त्यसैले समयभन्दा अलिकति बढी बोलेँ भने अर्को सभामा अलिकति कम बोल्ने गरी म आज चाहिँ बिदा लिन्छु। तर म पुरै कार्यक्रम, सांस्कृतिक कार्यक्रम कति बस्छु त्यो थाहा छैन, तर सम्पूर्ण वक्ताहरू बोलिन्जेल म हजुरहरूको कुरा सुनेर मात्र जान्छु। धन्यवाद, नमस्कार।